सानैदेखि स्कुल पढ्दादेखि नै होइन, अब अभिनय गर्ने, गीतहरू गाउने, नाटकहरू गर्ने गर्दा गर्दै र टेलिभिजनमा अब सिनियर दाइ दिदीहरूले गरेको कामलाई हेरेर होइन, उहाँले गाउनुभएको गीत सुनेर नै उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेको छु म। त्यही नै हो प्रेरणा भनेर। अब एकजना मात्रै हुँदैन, जस्तै हामीले अब धेरै कलाकारहरूको अभिनय हेरेको हुन्छौँ होइन, अब हामीभन्दा सिनियर भइसक्नु भएको सबैजना हाम्रो त प्रेरणाको स्रोतै हुनुहुन्छ नि त, उहाँहरूलाई हेरेर नै हो मलाई पनि इच्छा लागेको।
यो कलाकारिताभित्रको पनि अभिनय क्षेत्र छाडेर कसरी एकैचोटि यो चाहिँ गायन क्षेत्रमा?
हजुर, अभिनयबाट यो खालको सफलता पाउन छोटो समयमा सकेको भए होइन, त्यसैलाई कन्टिन्यू गर्थेँ होला। अब मैले धेरै लामो समय त अभिनय गरिनँ, तर जति गरेँ त्यो समयमा जे होस् ठिकै आफूले गरेको कामबाट आफू मात्रै सेटिस्फाई भएँ मैले होइन, भनेको जस्तो कामहरू मैले धेरै गर्न पाइनँ। अनि
एक्सक्युज मी है सर, रेकर्ड भएर हेर्नुहोस् नि, सुरुबाटै गरौँ, सुरुबाटै गरौँ।
मार्छु तपाईँलाई म कुटेर।
ओके ल, रेडी रेडी।
अहिले कार्यक्रम सकेर चाहिँ होइन लास्टमा हँस्नु आउँछ ला।